जोसँग दुई जोर छन् कपडा छन् त्यसले नहुनेलाई एउटा दियोस्, र जोसँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। कति राम्रो कुरा। भोलिलाई भनेर हामीले राख्नै पर्दैन, भोलिको लागि परमेश्वरले जुराइदिइहाल्नुहुन्छ। के चराचुरुङ्गीले भोलिको लागि भनेर धान काटेर गहुँ काटेर सम्हालेछ र उनीहरूको लागि दिनु, प्रभुले जुराइदिनु होइन र? त्यस्तो महान परमेश्वर। उनीहरूले न धान रोपेको छ न कटनी गरेको छ, उनीहरू कोही पनि खाना नपाएर पुग्लो पुग्लो झरेको कुरा तपाईँले देख्नुभएछ छैन नि। त्यस्तो चराचुरुङ्गीलाई खुवाउने परमेश्वरले हामी जस्तोलाई खुवाउनु हुन्न र? यस्तो महान परमेश्वर। हेर्नुहोस् कति राम्रो कुरा आज हामीले पढ्यौँ। दुईवटा छ भने नहुनेलाई एक जोड दियो, किन दिन सकौँ? आमेन भनौँ, हामीले दिन सकौँ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मसँग पैसा थुप्रै छ, त्यहाँ दुई तिनजनाको घर लिलाम हुन लाग्यो, खेत लिलाम हुन लाग्यो, तिनीहरूको लागि फुकाएर मैले चाहिँ दिन सकेन भने म कसरी प्रभुको सन्तान हुन्छ? आपद विपद टारिदिएर सायद मलाई भोलि रिटर्न न आउला भनेर होइनन्, त्यसै दिए तापनि प्रभुले अर्को ठाउँबाट दिनुहुन्छ। आज म 21 ठाउँमा डेरा गरेर बसेको मान्छे, आज मेरो घर दुई तिनवटा भइसक्यो, चारवटा। कहिले पठाउनुहुन्छ? प्रभुले दिन्छ। अरूलाई बास दिएर त्यत्रो घर 20 कोठाको घर भाडामा दिएको भए 1 लाख आउँछ महिनामा। महिनामा नलिकन आमाहरूलाई दुःख पाएको अनाथ अशक्त असहायलाई माया न्यानो तातो दिएको कारण प्रभुले झन् झन् खाँची खाँची हल्लाइ हल्लाइ पोखिने गरी आशिष दिनुहुन्छ, होइन र? त्यस कारण प्रभुले भन्नुभएको, म नाङ्गो थिएँ, तिमीहरूले मलाई लाउन दियो, म खान नपाएको थिएँ, खान दियो, म बिरामी थिएँ, भेट्न आयो, म झेलखानामा थिएँ, तिमीहरूलाई आयो। म एक्लैले होइन, तपाईँ हामी मिलेर यो हामीले गरेको भनिहालेँ मैले। यो चर्चबाट दिदीबहिनीहरू म कहाँ सेवा गर्न आउनुहुन्छ। के आउनेलाई मात्रै तपाईँहरूले एक दुई पैसा बस खर्च भनेर दिनुभयो भने तपाईँहरूले नै आएर सेवा गरेको सोरा हुन्छ। उनीहरू कहाँ कहाँदेखि बसमा चढेर सेवा गर्न आउनुहुन्छ, होइन र? हामीले गर्न सक्छौँ। तपाईँ हामीले नै नुहाइदिनुपर्छ भनेको छैन, तपाईँ हामीले नै लुगा धोइदिनुपर्छ। आउनेलाई हामीले सहयोग गऱ्यो भने त्यहाँ आएर सेवा गरेर सरलै हुन्छ। त्यस कारण हामी सबैले एउटै मनको भएर अरूको भलाइको काम गरौँ, अरूको लागि सेवा गरौँ। अहिले 1 यूहन्ना 3:17 र 18 भने जस्तै आफूसँग छ भने अरूको भलाइको काम गरौँ, अरूलाई छुटकारा दिउँ। कसैलाई दिएर घर लिलाम हुनेबाट बच्छ भने, कसैलाई मैले दिएर घर बन्छ भने के भएन? अनि मात्रै प्रभुको महिमा हामीसँग हुन्छ। नत्र भएर पनि कोचिराख्ने, त्यहाँ कोही कुहाएर उसको लिलाम भएको हेरिराखे पनि प्रभुको प्रेम कहाँ हुन्छ? हुन्छ? हुँदैन।
यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाभन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्छन् न धागो कात्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिमीहरूमध्ये एउटा जाति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिर्याउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई अझ बढी उहाँले पहिर्याउनु हुँदैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिर्यौँला भनी फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँका राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो लानेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठूलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ। प्रभु येशू लूका 6 अध्यायको 27 देखि 36 सम्म यस्तो भन्नुहुन्छ।
आफ्नो प्राणको निम्ति के खाऊँ र शरीरको निम्ति के पहिर्यौँ भनी चिन्तित नहो, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठूलो हो। प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ, के खाउला र के पिउला भनी चिन्ता नगर, किनभने आजकै रात तिमीहरूको प्राण गुम्यो भनेलाई त्यो चिन्ता व्यर्थी बन्नेछ। त्यो चिन्ताले तिमीहरूलाई जीवन दिँदैन, तर त्यो चिन्ताले तिमीहरूलाई मृत्यु दिनेछ। कसैले पनि चिन्ता गरेर आफ्नो जीवनमा एक घडी आयु थप्न सक्दैन। त्यसकारण छाडिदेऊ ती सबै चिन्ताहरू, भोलि के खाउँला, पर्सि के खाउँला भन्ने कुराहरू। किनभने कागहरूलाई हेर, आकाशका चराचुरुङ्गीहरूलाई हेर, न तिनीहरूले छर्दछन्, न तिनीहरूले कटनी गर्दछन्, न तिनीहरूले भण्डार गर्दछन्, न तिनीहरूको ढुकुटी नै छ। यद्यपि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। कस्तो सुन्दर कुरा छ नि, होइन? परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। चराचुरुङ्गीले, कागले न छर्दछन्, न कटनी गर्छन्, न भण्डार गर्छन्, न तिनीहरूसँग ढुकुटी नै छ। यद्यपि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। अझ परमेश्वर भन्नुहुन्छ, अनि ती यदि चराचुरुङ्गीलाई त परमेश्वरले खुवाउनुहुन्छ भनेलाई तिमीहरू त ती चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। झन् तिमीहरूलाई कति उत्तम कुराहरूले परमेश्वरले चाहिँ भरिदिनु होला। अनि प्रभुले भन्नुहुन्छ, त्यसकारण आज ती सबै कुराहरूको निम्ति के खाउला, के पिउला, संसारमा धन सम्पत्ति कमाउला, भोलि कहाँ बस्ने, भोलि के खाने भन्ने विषयमा चिन्ता छाडिदिउँ। ती सबै चिन्ताहरू व्यर्थी छन्। ती सबै चिन्ताहरूले हाम्रो जीवन दिँदैन, तर ती सबै चिन्ताहरूले हामीलाई चाहिँ नि मृत्युसम्म चाहिँ पुर्याउन सक्छ। ती चिन्ताहरूले परमेश्वरबाट अलग गराउन सक्छ है। यो अर्को महत्त्वपूर्ण पोइन्ट कि चिन्ताहरूले मानिसलाई परमेश्वरबाट अलग गराउन सक्छ। विश्वासी जीवनमा चाहिँ यो अत्यन्त सुन्दर हुनेछ कि जब हामी हर समय हर पल हाम्रो मन परमेश्वरमा केन्द्रित गर्नेछौँ। सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। मसँग रुपैयाँ छैन, मसँग पैसा छैन, मसँग केही पनि छैन भनेर निराश नहो। तर यदि तिमीहरू त्यो अभावमा पनि केही नहुँदा पनि परमेश्वरमा रहिरह्यौ भनेलाई चाहिँ नि परमेश्वरले तिमीहरूलाई स्वर्गमा अनि तिमी त्यो राज्यको हकदार बनाउनुहुनेछ, प्रभुले भन्नुहुन्छ। हालेलुया। तिमीहरूसँग केही नहुँदा पनि निराश नहो, केही नहुँदा पनि नडराओ, किनभने स्वर्गमा तिमीहरूको निम्ति ठुलो राज्य परमेश्वरले तयार गर्नुभएको छ। 33मा तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैली बनाओ, स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन। र 34मा सबैभन्दा महत्त्वपूर्ण कुरा, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। हालेलुया। जहाँ तिम्रो धन छ त्यही तिम्रो मन हुनेछ। हालेलुया। जहाँ तिम्रो धन छ त्यही तिम्रो मन हुनेछ। त्यसकारण संसारको निम्ति धन सम्पत्ति नथुपार, जो चाहिँ किराहरूले खाएर ती नष्ट हुनेछन्, जो चाहिँ सिद्धिनेछन्, जो चाहिँ रित्तिनेछ। तर स्वर्गमा धन सम्पत्तिहरू थुपार, जो चाहिँ कहिले पनि रित्तिँदैन, जो चाहिँ कहिले पनि सिद्धिँदैन। हालेलुया। अनि त्यस्तो धन सम्पत्ति थुपार, जहाँ तिम्रो धन छ त्यही तिम्रो मन छ। संसारमा ती धन सम्पत्तिहरू छन् भने चाहिँ हाम्रो मन पनि त्यतैतर्फ लीन हुँदछ प्रियहरू। हाम्रो मनहरू त्यतैतर्फ अल्मलिँदछ। तर प्रभुले त्यसकारण भन्नुहुन्छ कि संसारमा होइन तर स्वर्गमा धन सम्पत्तिहरू थुपार। आमेन। स्वर्गमा धन सम्पत्तिहरू थुपार, अनि स्वर्गमा तिमीहरूले धन सम्पत्ति थुपार्यौ भनेलाई चाहिँ त्यो किराले पनि खाँदैन, त्यो खिया पनि लाग्दैन, त्यो कसैले चोर्दैन पनि, अनि त्यतातिर तिमीहरूको मन पनि हुनेछ। अनि अल्टिमेट कुरा चाहिँ विश्वासी जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो मन परमेश्वरमा हुनु हो। विश्वासी जीवनमा चाहिँ यो अत्यन्त सुन्दर हुनेछ कि जब हामी हर समय हर पल हाम्रो मनहरूलाई परमेश्वरमा केन्द्रित गर्नेछौँ। तर यसको ठिक विपरीत यदि हामीले संसारमा धन सम्पत्तिहरू थुपार्यौँ भनेलाई चाहिँ नि हाम्रो मन त्यतैतिर लाग्दछ।